दर्शकवृन्द देख्न सक्नुहुन्छ तपाईँले रिदम कन्स्ट्रक्सनका सञ्चालक, फल सिलिङका सञ्चालक प्रोपाइटर
रिदम फल सञ्चालक प्रोपाइटर सूर्य सर हुनुहुन्छ।
सूर्य सर यहाँ चाहिँ यसरी आउनु भएको छ साइट भिजिट गर्नको लागि। यो डडेलधुरामा रहेको साइट हो, देख्न सक्नुहुन्छ।
देशकै
फेरि अर्को साइट पनि हेर्न जाँदैछौँ हामी माथितिर, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँको डेकोरेसन, यो सबै डेकोरेसनको डिजाइनिङ मास्टर भन्ने या यसको चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
यता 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 पनि छ, यता पनि छ।
यो यस्तो यदि तपाईँहरूलाई पनि आवश्यक परेमा यो डिजाइनहरूमा फल सिलिङको काम गराउनु परेमा तपाईँहरूले सम्झिनु होला होइन, जसरी पनि
महँगो बनाएको छ, यति महँगो बनाएको छ।
दर्शकबिन, हामी अहिले डडेलधुरा
हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो राम्रो डिजाइनिङ रहेको छ। यो सायदै यतिको डिजाइनिङ चाहिँ प्राय कमै मान्छेले गर्न सक्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो डिजाइनिङमा यो यसरी तपाईँको यो डिजाइन गरिएको छ।
दर्शकबिन, हामी अहिले डडेलधुरा बजारमा छौँ र हामीसँग डडेलधुरा बजारमा हुनुहुन्छ रिदम फल सेलिङका सञ्चालक सूर्य सर, जो साइकलको यात्रा हुँदै करोडौँका कारमा आज हिँड्न सफल हुने एक उद्योग हाम्रा पति व्यापारी हाम्रा सूर्य सरलाई हृदयदेखि धन्यवाद छ। र उहाँको साइट यसरी चलिरहेको छ। उहाँलाई छोटो र मिठो कुरा राखिदिन हाम्रो रैकुवा खबर युट्युब च्यानलमा स्वागत छ सर, धन्यवाद नमस्कार।
सर पदम सरलाई धन्यवाद, यतिका भनिदिइसक्नु भएको छ। धेरै त बोलिनँ, भिडियो आफै बोलिरहेछ, अब के बोल्नु होइन सर।
धन्यवाद सर। उहाँले चाहिँ एकदमै सङ्घर्ष गर्दै कति सङ्घर्ष गरेको छ भन्ने कुरा यो वास्तवमा उहाँले अहिले यो खुलेर भन्न चाहेका छन्, एक दिन अवश्य भन्नेछन्। उहाँले साइकलको यात्रा हुँदै अहिले यो करोडौँका गाडीमा हिँड्न सक्ने क्षमता बनाएका छन्। हामीले सङ्घर्ष नै जीवन हो, सङ्घर्ष नै हाम्रो सबै चिज हो भन्ने कुरा उहाँले प्रष्ट पारिदिएका छन्। हिँड्नुहुन्छ, डुल्नुहुन्छ, एकदमै समाजसेवी पनि हुनुहुन्छ है। फेरि उहाँ रैकुवार खबर दैनिकमा पनि आबद्ध हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। उहाँले एकदमै थुप्रै कामहरू गरेका छन्। कैयौँलाई पढाइ लेखाइमा काहीँ समस्या परेका छन् भनेपछि त्यो समस्यालाई पनि उहाँले समाधान गर्दै आउनुभएको छ र समग्र हाम्रा पीडितहरूलाई पनि कहाँ कता कतिखेर यदि समस्या छ भने त्यो ठाउँमा खम्बासरी उभिएर पनि काम गर्दै आउनुभएको छ र उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु।
जस्तै हाम्रो सूर्य सर, नेपालमा विभिन्न ठाउँमा ठुला ठुला महलहरू, बिल्डिङहरू बन्दै गर्दा फल सिलिङको डिजाइनको लागि जसले पनि सूर्य सरलाई, रिदम कन्स्ट्रक्सनलाई नै सम्झिनुपर्छ भनेर यो यसको भित्रको राज चाहिँ के छ भनिदिनु न।
म आफै पनि कारिगर, पहिले 64-65तिर देशको अवस्था अलिक कमजोर हुँदाखेरि द्वन्द्वकालीन अवस्थामा बाहिर गएको थिएँ र म आफू त्यहाँ लेबर गर्दै मिस्त्री हुँदै एउटा डिजाइनर जस्तो भएर आएर त्यो काम, त्यो सिपलाई त्यहाँबाट नेपालमा टपक्क टिपेर ल्याएर काम सुरुवात गरेको। लगभग नेपालमै जुन सुरुवाती अवस्थादेखि नै मैले यो फल सिलिङको काम सुरु गरेँ हो र धेरैजनालाई फल सिलिङ भन्ने के हो भनेर नामै नसुन्ने मान्छेलाई पनि फल सिलिङ देखाउन सफल भएको मान्छे हो।
सर, यो जुन तरिकाले तपाईँले यो डिजाइन बनाउनु भएको छ यो रहेछ, यो तपाईँले नै आफैले गर्नुभएको छ सर?
यसको डिजाइन मैले नै दिया हुँ र अब मिस्त्री टेक्निसियनहरू प्लस सबै टिमै छ, टिमले बनाएको हो।
छ
जस्तै हजुरको यो फल सिलिङ मात्रै नभएर यो फर्निचिङ डिजाइन पनि हो है सर?
फर्निचरको कामहरू पनि गर्छौँ।
यो सबै यो डिजाइनहरू यो हजुरले नै
यो चाहिँ मार्बल हो नि सर?
यो मार्बलको पनि डिजाइन हुन्छ सर?
पिभिसी बोर्ड।
पिभिसी पिभिसी हो नि सर?
पिभिसी बोर्ड है।
पिभिसी बोर्ड हेर्नु न।
हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले, यो यत्तिको डिजाइनमा तपाईँहरूले यदि घर बनाउँदै हुनुहुन्छ, कुनै बिल्डिङ बनाउँदै हुनुहुन्छ भने अवश्य पनि रिदम कन्स्ट्रक्सनलाई सम्झिनु होला। उहाँले चाहिँ नेपालका प्रतिष्ठित बिल्डिङहरूमा आफ्नो डिजाइनलाई, आफ्नो एउटा क्षमतालाई चाहिँ उहाँले चाहिँ यसरी चाहिँ देखाउनु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले किचनको डिजाइनिङ हेर्नुहोस् त, आहा, हेर्दैमा कति राम्रो रहर लाग्दो छ हेर्नुहोस् त। यति सानो स्पेसमा उहाँले यो किचनमा यति धेरै सामान राख्ने एउटा डिजाइन दिनुभएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हो, यो डिजाइनको लागि तपाईँहरूले अवश्य पनि रिदम कन्स्ट्रक्सनलाई सम्झिनु होला भन्न चाहन्छु म।
सर, हाम्रो
यहाँको यो दृश्य देख्न सक्नुहुन्छ।
मजाले देख्न सक्नुहुन्छ, यति रमाइलो छ।
हाम्रो हेड अफिस त धनगढीमा होइन सर?
हजुर,
हेड अफिस धनगढीमा हो। अब हामी चाहिँ नेपालभरि नै काम गर्छौँ।
अनि हजुरलाई सम्पर्क गर्नको लागि केही माध्यम भनिदिनुहोस् न सर।
अब रिदम डेकोरेसन हाउस धनगढी, मोबाइल नम्बरहरू पनि छ, 9858425456मा सम्पर्क गरेर हजुरहरूले इन्टेरियर डेकोरेसनको काम गराउन सक्नुहुन्छ।
धन्यवाद सर है, एकदमै।
समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद सब तपाईँहरूलाई।